नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
खाद्य व्यापार कम्पनीद्वारा बाँकेमा किसानका धान खरिद गर्न सुरु। पहिलो दिन 6 जना किसानका 230 क्विन्टल धान खरिद।
4 घण्टा भारतीय भन्सारको अवरोधका बीच 15वटा मुर्रा राँगा नेपाल आयात। सार्वजनिक सरोकार लगायतका विषयमा नागरिक समाजको भूमिका खुम्चिँदै।
महिनावारी आराम कक्षले बर्दियाका छात्रामा ल्याएको खुसी। सल्यानमा खुल्ला चौरमै पढाई, लेख्नका लागि बोर्ड लगायतका सामग्रीको अभाव।
र नौ नेपालगञ्ज म्याराथनको पुरस्कार राशि बढाइयो। भ्रष्टाचार विरुद्ध नेपालगञ्ज वाकाथनको तयारी। पश्चिम डायरीको सुरुमा हामीले बाँकेमा धान खरिदको सन्दर्भलाई जोडेका छौं। बाँकेमा किसानहरूले उत्पादन गरेको धान हिजोदेखि खरिद प्रक्रिया सुरु भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड नेपालगञ्जले कृषकहरूले उत्पादन गरेको धान खरिद गर्न सुरु गरेको हो। नेपालगञ्ज सडक डिभिजन कार्यालय नजिक रहेको कार्यालय कम्पनीको प्राङ्गणमा धान बिक्री गर्न आउनुभएका पहिलो किसान बाँके जानकी गाउँपालिका वडा नम्बर 5 का रूपबहादुर कार्कीलाई अबिर र फूलमालाले स्वागत गरेर धान खरिद सुरु गरिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड नेपालगञ्जका प्रमुख रामशरण लामिछानेले बताउनुभयो। प्रमुख लामिछानेका अनुसार पालिकाको सिफारिस लिएर आउनुभएका किसानहरूको धान परीक्षण गरेर एकजना किसानबाट बढीमा 40 क्विन्टल धान खरिद गर्न सुरु गरिएको हो। हिजो दिनभर 6 जना किसानबाट जम्मा 230 क्विन्टल धान खरिद गरिएको छ। यस वर्ष नेपालगञ्जमा 51,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य लिएको छ। 33,000 क्विन्टल मोटा र 18,000 क्विन्टल मध्यम धान खरिद गर्न लागेको कार्यालयले जनाएको छ। कार्यालय प्रमुख लामिछानेले भन्नुभयो, पालिकाको सिफारिस लिएर आउने कृषकलाई पालो तोकेर धान किन्ने दिन बोलाउँछौ। यसो गर्दा विगतको जस्तो लामो लाइन लागेर कृषकले दुःख पाउने अवस्था यो वर्ष हुने छैन, उहाँले भन्नुभएको छ। सरकारले मोटा धानको मूल्य प्रति क्विन्टल रु 3,198 र मध्यम धानको मूल्य प्रति क्विन्टल 3,362 कायम गरेकोले सोही मूल्यमा खाद्य व्यवस्था कम्पनीले धान खरिद सुरु गरेको छ। यस वर्ष तोकिएको 51,000 क्विन्टल धान खरिद नभएसम्म खरिद जारी राख्ने खाद्य व्यवस्था व्यापार कम्पनीले जनाएको छ। पैरवी.कममा खबर छ।
रुपडिया स्थित भारतीय भन्सारको 4 घण्टा अवरोधपछि बिहिबार अबेर साँझ मात्रै 15वटा मुर्रा राँगा जमुना स्थित पशु क्वारेन्टाइनको पशु यार्डमा ल्याइएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले उपहार स्वरूप पशु प्रजननका लागि पठाइएका उन्नत जातका 15वटा मुर्रा राँगा नेपालभित्र ल्याउन रुपडिया स्थित भारतीय भन्सारले अनेक कागजात माग्दै अवरोध सिर्जना गरेको थियो। विभिन्न कागजात माग्दै भन्सार क्लियरेन्स गर्न नमानेपछि दिनभर राँगा रुपडियामै अल्झिनु परेको थियो। हरियाणाबाट बुधबार दुईवटा ट्रकमा लोड गरेर ल्याइएका राँगा भारतीय भन्सारमा दिउँसो 3 बजे ल्याइएको थियो। तर भारतीय अधिकारीहरूले अनेक कागजात खोजेपछि साँझ 7 बजे मात्रै राँगा नेपालगञ्ज ल्याउन सकिएको नेपाली अधिकारीहरूले बताएका छन्। कागजात हुँदाहुँदै उपहारका राँगा निकासीमा पनि भारतीय पक्षले गरेको अवरोधप्रति कर्मचारीले गुनासो गरेका छन्। राँगा ल्याएर आएका भारतीय पशु चिकित्सकहरूले नेपाल र भारतका प्रधानमन्त्री स्तरको सहमतिपछि नेपाललाई राँगा पठाइएको बेहोरा सहितको पत्र देखाए पनि भारतीय भन्सारका अधिकारीहरूले मानेनन्। दिउँसो 1 बजे रुपैडा नाका हुँदै नेपाल ल्याइने भने पनि साँझ मात्रै ल्याउन सकिएको पशु क्वारेन्टाइन कार्यालय नेपालगञ्जका प्रमुख विनय कुमार कर्णले बताउनुभयो। बुधबार नेपाल भित्रिने राँगाहरू 3वटा नेपालगञ्ज, 5वटा लाहान र 7वटा पोखरामा रहेको ब्रिडिङ केन्द्रमा लगिने विभागका सूचना अधिकारी डाक्टर चन्द्र ढकालले बताउनुभयो। यसले नेपालको दुध उत्पादन क्षमता तथा भैँसी नस्लमा सुधार ल्याउने बताइएको छ। मिसन टुडेमा खबर लेखिएको छ।
शान्ति प्रक्रिया यताका हरेक गतिविधिमा झनै निगरानी बढाउनु पर्ने नागरिक समाज अहिले खुम्चिँदै गएको छ। अहिले जिल्लामा नागरिक समाज र एनजीओ छुट्याउन सकिँदैन, जसले गर्दा जिल्लामा हुने आर्थिक अनियमितता र व्यथितिका बारेमा आवाज उठ्न छाडेको छ। राज्यले संविधानमै लेखेको मौलिक हक अनुसार राष्ट्रिय सरोकारका विषयहरूमा जनतालाई जागरुक गराई सरकारका काममा सहयोग गरी दिगो शान्ति र अमन चैन स्थापना गर्नु नागरिक समाजको दायित्व हो। सशस्त्र जनयुद्धको समयमा माओवादी सुराकी सेना कुकर बमको साथै नागरिक समाज पनि चर्चित रह्यो। नागरिक समाज शब्द आम जनमानसमा चिन्यो भन्दा फरक पर्दैन होला।
नागरिक समाजका अगुवा इन्सेका क्षेत्रीय प्रमुख भोला महतका अनुसार नागरिकहरूको संवैधानिक अधिकार प्रत्याभूत गराउन समेत भूमिका निर्वाह गर्न खटिने नागरिक समाज व्यक्ति र संस्था दुवै हुन सक्छन्। नागरिक संगठनले भूमिका सधैँ एकनास हुँदैन। उनीहरूले जनयुद्धको बेला फरक भूमिका थियो भने थारू आन्दोलन, मधेस आन्दोलन लगायत विभिन्न आन्दोलनका बेलामा फरक भूमिका रह्यो। इन्सेक क्षेत्रीय कार्यालय प्रमुख भोला महतले भन्नुभयो, नेपालगञ्ज जस्तो संवेदनशील शहरमा सामाजिक, धार्मिक लगायतका द्वन्द्वको बेलामा फरक फरक भूमिका हुने गर्दछ। वर्षौं अहिले जनप्रतिनिधिहरू नै सर्वे भई प्रस्तुत भइरहेका छन्। मिलाउन नहुने खालका मुद्दा पनि मिलापत्र गराइदिने गरेका कारण अहिले जनप्रतिनिधिहरूप्रतिको जनविश्वास पनि घट्दै गएको छ। यसकारण समुदायले नागरिक समाजलाई नै पत्याउने गरेका छन्। न्याय दिलाउनका लागि नागरिक समाजलाई नै न्याय खोज्ने गरिएको छ। नागरिक खुम्चिँदै नागरिक समाज शीर्षकमा दैनिक नेपालगञ्जमा साहिदा बानो शाहले खबर लेख्नु भएको छ।
नागरिकसँग सहज रूपमा जोडिन जिल्ला प्रहरी कार्यालय बाँकेले प्रविधिको प्रयोग थालेको छ। प्रहरीले दिने सेवा र सूचना सङ्कलनका लागि समेत बाँके प्रहरीले बुधबारदेखि प्रविधिको प्रयोग थालेको हो। सहज रूपमा आम नागरिकसँग जोडिनका लागि पहिलो पटक बाँकेमा क्यूआर कोडको प्रयोग थालिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख प्रहरी उपरीक्षक एसपी सुभाष चन्द्र बोहराले जानकारी दिनुभयो। जनतासँग कम्युनिकेसन गर्नका लागि नै हामीले प्रविधिको प्रयोग गरेका हौँ। पहिलो पटक अभ्यासमा ल्याएका छौँ, उहाँले भन्नुभयो। यसको प्रभावकारिता कस्तो देखिन्छ त्यो हेरेर आगामी दिनमा अगाडि बढ्छौँ। सोही अवधारणा अनुसार जिल्ला प्रहरी कार्यालय बाँकेले बुधबार आफ्नो फेसबुक पेज क्यूआर कोड समेत सार्वजनिक गरेको थियो। एसपी बोहराले क्यूआर कोड बुधबारदेखि नै प्रयोगमा आइसकेको जानकारी दिनुभएको छ। उहाँका अनुसार नागरिकले प्रहरीले दिइरहेको सेवा सम्बन्धी गुनासो तथा सुझावहरू भए क्यूआर कोड मोबाइलमा स्क्यान गरेर दिन सक्नेछन्। अब आफूसँग भएको सूचना तथा घटनाबारे समेत नागरिक आफू भएकै स्थानबाट मोबाइलमा क्यूआर कोड स्क्यान गरेर जानकारी दिन सक्छन्। एसपी बोहराले भन्नुभयो, प्रहरी सम्बन्धी केही गुनासा र सुझाव समेत भए त्यसै गरी दिन सकिने जनाइएको छ। मिसन टुडेमा खबर लेखिएको छ।
नौ धारा नेपालगञ्ज म्याराथनमा यस वर्ष नगद पुरस्कार वृद्धि गरिएको आयोजक क्रिएटिभ ह्यान्ड्सले जानकारी दिएको छ। नौ नेपालगञ्ज म्याराथनको विजेताले नगद 2 लाख पाउने भएको छ। त्यसैगरी दोस्रो स्थान हासिल गर्ने 1 लाख, तेस्रोले 50,000, चौथोले 25,000, पाँचौले 15,000, छैठौले 10,000, सातौं र आठौले समान 5-5 हजारबाट पुरस्कृत हुनेछन्। यसमा 45 वर्ष माथिको धावकलाई पनि स्थान निर्धारण गरी प्रोत्साहन गरिने आयोजकले जानकारी दिएको छ। हाफ म्याराथन महिलामा प्रथम हुनेले 75,000, दोस्रोले 50,000, तेस्रोले 25,000, चौथोले 15,000, पाँचौले 10,000, छैठौले सातौं र आठौले सामान 5-5 हजार नगदले पुरस्कृत हुनेछ। त्यस्तै 10 किलोमिटर महिला र पुरुषतर्फ शीर्ष 3 जनालाई 30,000, 15,000 र 10,000 नगदले पुरस्कृत गर्नेछ। स्कुल स्तरीय 5 किलोमिटर दौडमा शीर्ष 3लाई 5,000, 3,000 र 2,000 प्रदान गरिनेछ। आयोजकले प्रेस विज्ञप्ति मार्फत जानकारी दिएको छ। यसमा बाँके जिल्लामा बाहिर र जिल्लाभित्रका विद्यार्थीलाई समेटिएको छ। यसमा पनि कक्षा 6 देखि 8, 9 देखि 12 को अलग अलग स्थान पनि निकालिनेछ। आजको दैनिक नेपालगञ्जमा खबर छ।
जुम्लामा खसेको ढुङ्गा लागेर एक महिलाको मृत्यु भएको छ। जंगलमा दाउरा खोज्न जाने क्रममा माथिबाट खसेको ढुङ्गा लागेर बुधबार एक महिलाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जुम्लाका सूचना अधिकारी प्रहरी निरीक्षक उमेश चन्द्रले जानकारी दिनुभयो। कालीकोटको तिल्ला गुफा नगरपालिका 7 राचुल्ली घर भई हाल माइती घर जुम्लाको हिमा गाउँपालिका 1 बड्की गाउँमा बस्दै आइरहनुभएकी 22 वर्षीय कमला कामीको मृत्यु भएको उहाँले बताउनु भएको छ।
भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा डिसेम्बर 9 मङ्सिर 23 गते नेपालगञ्जमा हुन लागेको भ्रष्टाचार विरुद्ध नेपालगञ्ज वाकाथनको तयारी तीव्र सुरु भएको छ। भ्रष्टाचार विरुद्धका लागि सँगसँगै हिँडो भन्ने नाराका साथ आयोजना हुने नेपालगञ्ज वाकाथन तयारी मूल समिति संयोजक रमेश सिटौलाको संयोजकत्वमा बैठक बसी विभिन्न निर्णयहरू गरेको छ। बैठकले कार्यक्रमको कार्यतालिका र विभिन्न उपसमिति गठन गरेको छ। बैठकले कार्यक्रमलाई व्यवस्थित, मर्यादित र सबैको साझा कार्यक्रमको रूपमा स्थापित गर्न यस क्षेत्रका सबै वर्ग र क्षेत्रको सहभागिता हुने तयारीलाई तीव्रता दिने निर्णय भएको छ। कार्यक्रमको व्यवस्थापनका लागि बासका कार्यकारी निर्देशक नमस्कार शाहलाई कार्यक्रम व्यवस्थापन उपसमिति संयोजकको जिम्मेवारी प्रदान गरिएको छ। आजको दैनिक नेपालगञ्जमा खबर छ। अब रेडियो कुराकानी।
लुम्बिनी प्रदेशको कृषि मन्त्रालयले बाँके र बर्दियामा रु 27 करोड बढीको योजना कार्यान्वयन गर्ने गरी तयारी गरेको छ। बाँकेको कृषि र पशु कार्यालयमा 17 करोड र बर्दियामा 10 करोडको योजना छनौट गरी कार्यान्वयन गर्ने तयारी गरेको हो। योजना कार्यान्वयनका लागि कार्यविधि तयार भइरहेको मन्त्रालयले जनाएको छ। कुराकानी गर्दै लुम्बिनी प्रदेश कृषि तथा भूमि व्यवस्था मन्त्री भण्डारीलाल यादव।
हामीले कृषिमा सिंचाई सहित कार्यक्रम राखेका छौँ। 75% अनुदानमा जनतालाई 75% सरकारले दिन्छ, 25% उहाँहरूले बेहोर्नुहुन्छ समूह संस्था वा निजीले। र अर्को चाहिँ हामीले पशुमा पनि नस्ल सुधारको कुरा गरेछौँ। गोठ यो छाडा गाईवस्तुको नियन्त्रण गर्ने, गोठ सुधार गर्ने, तिनलाई एक ठाउँमा राखेर नस्ल सुधार गर्ने र तिनको चाहिँ मल पनि गोबर मललाई चाहिँ राम्रोसँग चाहिँ हामीले उ गर्ने, रासायनिक मल अलिक कम आइराखेको कारणले त्यसतिर पनि हाम्रो मन्त्रालयको ध्यान गएको छ। र कृषिमा जस्तै बर्दियामा बेसारको कारखाना स्थापना गर्नेतिर हामी लागेका छौँ। एउटा प्रशोधन बेसारको लागि राम्रो प्याकेट भएको बर्दिया हो। र अरू सिंचाईको कार्यक्रम पनि हामी ल्याएका छौँ। र अरू चाहिँ
मन्त्रीज्यू, यो आर्थिक वर्षमा तपाईँको मन्त्रालयले कुनै चाहिँ नयाँ गौरव गर्ने खालको चाहिँ योजना छनौट गरेर कार्यान्वयनमा ल्याएको छ या छैन, के छ?
यसमा आएको नयाँ कार्यक्रम के छ भने सबभन्दा पछाडि परिएका समुदायलाई जस्तै तपाईँको मङ्ताहरू, चिडीमारहरू, पासीहरू, दलित जाति जो सबभन्दा तल्लो स्तरमा लोपोन्मुख समुदायको लागि हामीले एउटा आर्थिक चाहिँ उनीहरूको कसरी वृद्धि हुन्छ, आर्थिक दर कसरी उनीहरूले राज्यबाट कसरी चाहिँ अब यहाँ त कुरा उठेको छ पहुँचवालाले मात्रै पाउँछन्, पहुँचवाला गैर पहुँच, त्यसको लागि हामी तलैबाट चाहिँ सुरु गर्ने हो। एउटा चारवटा क्याटेगोरी छुट्याएर किसानलाई हामीले एउटा सबभन्दा तल्लो लेभलमा बस्ने जुन गाउँमा बस्छन् मात्रै तिनीहरू ज्यालादारी गर्ने अनि कृषिमा नै ज्यालादारी गर्ने, अरू केही काम छैन। कसैको खेत पनि बटैया लिएर सुकुम्बासी जस्तै छन्, खेत जग्गा पनि छैन। तिनले सरकारले खाली भएको ठाउँमा जग्गा जहाँ वन जंगल क्षेत्रहरू छन् तिनलाई चाहिँ हामी लगेर त्यहाँ वन कार्यालयसँग अथवा कसै सम्झौता गरेर तिनलाई त्यो ठाउँमा हामीले कुन खेती गराउन सक्छौँ, आलुको खेती जस्तै आलु भयो, बेसारको भयो, यस्ता किसिमका कार्यक्रम। र तिनलाई पशुपालनतिर जस्तै तीनवटा बाख्रा अनि बाख्रा पाल्नेले बाख्रा र बङ्गुर पाल्नेले जस्तै मुक्त कमैयाहरू भए, यिनी पासी समुदायका मानिसहरू भए, यिनीहरूलाई चाहिँ बङ्गुर दिएर र बाख्राहरू दिएर हामीले बाँड्ने कार्यक्रम राखेका छौँ यो आर्थिक प्रगतिको लागि उहाँहरूको।
यो बाँके र बर्दियामा कृषि र पशुको क्षेत्रमा मन्त्रालयले चाहिँ कति बजेट विनियोजन गरेर योजना कार्यान्वयन गरिराखेको छ?
अब बर्दियाको लागि 10.5 करोड लगभग योजना छ। बर्दियामा चाहिँ कृषि मन्त्रालयको 10-11 करोडको बजेट हाराहारीमा छ। बर्दियामा एउटै कार्यालय भएको, एकीकृत चाहिँ कार्यालय भएकोले कृषि र भेटनरी एकै ठाउँमा जोइन्ट भएको छ। त्यहाँ एउटै किसिमको एउटै कार्यालयमा मात्र बजेट गएको छ, त्यो दुईटै ठाउँमा उ गर्ने। अनि बाँकेमा चाहिँ कृषि ज्ञान केन्द्रमा 8 करोडको बजेट छ र पशु विज्ञान केन्द्रमा पनि 8 करोडको छ। लगभग 16-17 करोडको बजेट बाँकेमा छ।
भनेपछि समग्र बाँके र बर्दियामा करिब 27।
27 करोडको बजेट दुईटै जिल्लामा छ। अनि अब प्रधानमन्त्री कृषि परियोजना पनि बर्दियातिर लागू छ, त्यो पनि गर्छ। अनि यता कृषि मन्त्रालयले पनि गर्छ, संघको पनि केही कार्यक्रमहरू होला।
जस्तै मन्त्रीज्यू, तपाईँले आफ्नो कार्यकालमा हैन समग्र प्रदेशको कृषि क्षेत्रको विकास गर्नको लागि कस्तो खालको चाहिँ संकल्प लिनु भएको छ?
मैले आफ्नो क्षेत्रको कृषि विकासको लागि मैले अब समग्रमा मैले प्रदेशकै कृषि क्षेत्रको लागि जुन ठाउँमा जुन चिजको उत्पादन हुन्छ, जस्तै पहाडतिर ओखर, सुन्तला, स्याउको उत्पादन हुन्छ भने जस्तै हामी रोल्पाको जिनावाङमा गयौँ, त्यहाँ केबी र आलुको उत्पादन बढी छ भने त्यो क्षेत्रमा हामीले बढी लगानी गरौँ।
समग्र प्रदेशकै कृषि क्षेत्रको
त्यो क्षेत्रमा त्यहाँको जनतालाई हामीले टेक्निकल सपोर्टहरू के हुन्छ, बिउमा हामीले अनुदान गरेर हुन्छ, अरू जति हुन्छ त्योभन्दा बढी नै हामी यो प्रदेशलाई समृद्ध बनाउनको लागि र जस्तै यो अब धानको प्याकेट जहाँ छ, धान उत्पादन हुनेछ त्यहाँ धानको लागि प्रोत्साहन गर्ने हामीले, अथवा त्यसमा चाहिँ उन्नत जातका बिउ पनि दिने र सिंचाईको सुविधा पनि गर्ने र मलको लागि पनि पर्याप्त मात्रामा व्यवस्था गर्नेतिर हामी लागेका छौँ। मल पनि लगभग लगभग अब गत सालभन्दा त यो वर्ष राम्रै छ, अलि पर्याप्त भएछ, तर बिस्तारै चाहिँ यो अब समस्या सायद दूर हुन्छ, चाँडै चाहिँ निदान हुन्छ। मलको पनि मात्रा हामीले प्रदेश स्तरबाट चाहिँ एउटा सरल तरिकाले बाँड्ने काम गरेका छौँ। आफ्नो जति कोटा प्राप्त भयो त्यसलाई हामीले समयमा बाँड्ने काम गर्यौँ र जुन एउटा हाम्रो मलको राख्ने एउटा प्रचलन हुन्छ बफर सिस्टमको, त्यो सबै अब त्यो धान खेती गर्दाखेरि पुगेन भने त्यो बफर सिस्टमको मल पनि हामी वितरण गर्न लगाएका छौँ। र आउँदो दिनमा पनि यसलाई अब केन्द्र सरकारबाट अरू झन पहल गरेर हामीले मल चाहिँ लुम्बिनी प्रदेशमा पर्याप्त मात्रामा उपलब्ध गराउने भन्ने हाम्रो सोच पनि छ र हामी प्रतिबद्धता पनि गर्छौँ। सायद आउँदो दिनमा मलको उपलब्धता हुन्छ र उत्पादन पनि राम्रो हुन्छ।
कुराकानी गर्दै लुम्बिनी प्रदेश कृषि तथा भूमि व्यवस्था मन्त्री भण्डारीलाल यादव र शम्भु थारू। अब बाँकी समाचार। भूकम्पले विद्यालय भवन भत्किएपछि सल्यानमा खुला चौरमा पढाइ सुरु गरिएको छ। दारमा गाउँपालिका 9 विद्यालय भवन बस्नै नमिल्ने गरी भत्किएको हो। भूकम्पमा पालिकाका 34 विद्यालयमध्ये 12वटामा सामान्य क्षति पुगेको छ भने 13वटा सुरक्षित छन्। क्षति पुगेका भवनको तत्काल मर्मत तथा पुनर्निर्माण सम्भव नहुँदा र कक्षा कोठामा समेत बसेर पढ्न सक्ने अवस्था नभएपछि बालबालिका खुल्ला चौरमा बसेर पढ्न बाध्य भएका हुन्। पालिकाका शिक्षा शाखा प्रमुख रोमु पाण्डेका अनुसार दारमाभरि 6500 विद्यार्थी अध्ययनरत छन्, जसमध्ये 2500 बालबालिका प्रत्यक्ष प्रभावित भएका छन्। सामान्य क्षति पुगेका विद्यालयहरूका बालबालिका पनि चर्किएको भवनमा बस्न डराएर अहिले पनि खुला चौरमै बसेर पढ्ने गरेको पाण्डेले जानकारी दिनुभयो। कान्तिपुरमा विप्लव महर्जनले सल्यानबाट खबर लेख्नु भएको छ।
यसैबीच दशैंदेखि विदा भएको झण्डै एक महिनापछि आज 8 बिसकोट नगरपालिका 14 ज्यामिरे कोट स्थित जनविकास माध्यमिक विद्यालयमा गत सोमबार बिहान घण्टी बज्यो। विद्यार्थी चौरमै पंक्तिबद्ध भए। लामो अन्तरालपछि भेटिँदा पनि सहपाठी र शिक्षकबीच कुनै उत्साह देखिँदैनथ्यो। बरु निराशा र शोकले सन्नाटा छाएको थियो। भाइ बहिनीहरू विदाकै बीचमा ठूलो भूकम्प गयो। हाम्रा घरदेखि स्कुलसम्म भत्किए। यसैमा परेर हामीले 3 जना साथी पनि गुमायौं। जनविकासका प्रधानाध्यापक दीपक सङ्गम थापाले सम्बोधन गरिरहँदा प्रार्थनाका लागि पंक्तिबद्ध विद्यार्थीहरूदेखि शिक्षकसम्म भावुक देखिन्थे। जब भूकम्पमा परी ज्यान गुमाउने प्रति 1 मिनटको मौन धारणको समय आयो, अधिकांश हिकहिक गर्दै रुन थाले। प्रा थापाले विद्यालयका कक्षा 8 का रोल नम्बर 6 का विराज मल्ल र रोल नम्बर 8 का प्रेमा मल्ल तथा कक्षा 5 की चन्द्रकला मल्लको भूकम्पमा परी घरमा पुरिएर ज्यान गएको जानकारी दिँदै भन्नुभयो, हाम्रो विद्यालय परिवार प्रायले केही न केही क्षति बेहोर्नु परेको छ। 42 जना विद्यार्थीले जो अब हाजिर नै हुने छैनन्। जाजरकोटका 423 विद्यालयमध्ये 341 क्षतिग्रस्त छन्। रुकुम पश्चिममा 48वटा पूर्ण र 28 विद्यालयमा आंशिक क्षति भएको छ। महेश केसीले कान्तिपुरमा खबर लेख्नु भएको छ। कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी एकादशी सनातन धर्मावलम्बी बिहिबार आज भगवान विष्णुको विशेष आराधना र तुलसीको विवाह गरी मनाउँदैछन्। सनातन समाजमा आषाढ शुक्ल एकादशीमा आँगनमा तुलसी रोप्ने र 4 महिनासम्म पूजा गर्ने परम्परा छ। यो अवधिलाई चतुर्मास पनि भनिन्छ। चतुर्मास र विष्णु प्रियाको रूपमा पूजा गरेर तुलसीलाई हरिबोधनी एकादशीमा भगवान विष्णुसँगै विवाह गरिदिने परम्परा पनि रहेको छ। एकादशीका दिन उपवास बसी नारायणको आराधना गर्ने र भोलिपल्ट द्वादशीमा हवन गरी विसर्जन गरिन्छ। यसै दिन न्वान नयाँ अन्नको हवन गर्ने परम्परा पनि छ। अषाढ शुक्ल एकादशीको दिन क्षीर सागरमा सुतेका भगवान विष्णु यो दिन उठ्ने पौराणिक मान्यता छ। त्यसैले यो दिनलाई हरिबोधनी एकादशी भनिएको पुराणमा उल्लेख छ। विष्णुको अर्को नाम हरि हो। शयन अर्थात् सुत्ने कार्य, बोधको अर्थ हुन्छ उठ्ने। यसैले यी दुई एकादशीको महत्व विशेष छ। यी दुई एकादशीलाई ठूली एकादशी पनि भनिन्छ। अन्य एकादशीमा भन्दा यो दिन गरिने भगवान विष्णुको उपासना बढी फलदायी हुने भविष्योत्तर पुराणमा उल्लेख रहेको छ। थाहा खबर.कममा खबर छ।
कोहलपुर नगर प्रहरीले फुटपाथका व्यापारीहरूको सामान बरामद गरेको छ। नगरपालिकाभित्र फुटपाथमा व्यापार सञ्चालन गरेका पसलहरूको सामान बुधबार नगर प्रहरीले बरामद गरेको हो। पछिल्लो समयमा फुटपाथमा व्यापार गर्ने क्रम बढ्दै गएपछि फुटपाथ खाली गर्न नगर प्रहरीले सामान बरामद गरेको कोहलपुर नगर प्रहरी प्रमुख प्रहरी निरीक्षक वीरबहादुर थापाले जानकारी दिनुभएको छ। उहाँका अनुसार बजारमा पछिल्लो केही समयमा फुटपाथ कब्जा गर्दै व्यापार गर्ने क्रम बढ्न थालेको छ। आजको मिसन टुडेमा खबर लेखिएको छ।
बर्दियाको बारबर्दिया नगरपालिका 6 जयनगरकी अंशु वर्मा माविमा कक्षा 10मा पढ्दै गरेकी स्नेह भट्टराईलाई महिनावारी भएको बेला खट्न नसकिने गरी पेट दुख्छ। यसरी पेट दुख्दा उहाँलाई विद्यालय जान मन लाग्दैनथ्यो। पढ्न जान नपाउँदा केही दिन पढाइ पनि छुट्थ्यो। छुटिएको पढाइबारे फेरि स्कुलमा गएर साथीहरूसँग छलफल गर्नुपर्थ्यो, तर अहिले उहाँलाई यो झन्झट छैन। महिनावारी हुँदा पनि उहाँ नियमित रूपमा विद्यालय पुग्नुहुन्छ, किनकि विद्यालयमा महिनावारी आराम कक्ष बनाइएको छ, जहाँ महिनावारी हुँदा पेट दुखेका, आराम गर्नु परेका वा महिनावारी हुँदा प्याड फेर्नु परेका छात्राहरू निर्धक्क त्यो आराम कक्षमा छात्राहरू पुग्ने गर्दछन्। हामी 10 कक्षामा पढ्ने छात्राहरूलाई यो निकै सहज र लाभदायक भएको छ। महिनावारी भइयो भने स्कुल नजाउँ भन्ने हुँदैन। स्नेहले भन्नुभयो, ड्रेसमा रगत लाग्यो भनेर घर फर्किनु पर्ने पर्दैन, आराम कक्षमा पुगेर ड्रेस चेन्ज गर्छौं। उहाँलाई मात्र होइन, विद्यालयका अरू छात्रालाई पनि यो कक्षले सहजता प्रदान गरेको छ। बारबर्दिया नगरपालिका 6 गुलराका सम्पदा शर्माले अहिले 15 वर्षको हुनुभयो। उहाँ अहिले अंशुवर्मा माविमा कक्षा 10 मा पढ्नुहुन्छ। उहाँलाई महिनाको 3 दिन निकै गाह्रो हुन्थ्यो। महिनावारीको समय घर बस्न मन लाग्दैनथ्यो। रगत बढी बग्ने भएकाले प्याड पनि चेन्ज गर्नु पर्थ्यो, समस्या हुन्थ्यो। अब महिनावारीका बेला विद्यालयमा आराम कक्ष सञ्चालनमा आएपछि छात्रालाई सहज भएको छ। रूपा गहतराजले दैनिक नेपालगञ्जमा खबर लेख्नु भएको छ।
नेपाल विद्युत प्राधिकरणले सडक बत्तीको मिटर जडान तथा बक्यौता महसुल तत्काल भुक्तानी गर्न निर्देशन दिएको छ। स्थानीय निकायहरूले सडक बत्ती बापत विद्युत उपभोग गरेको बक्यौता विद्युत महसुल भुक्तानी गर्न बिना मिटर विद्युत उपभोग गरेको सडक बत्तीका लागि रितपूर्वक मिटर जडान गर्न प्राधिकरणले निर्देशन दिएको हो। मिटर जडान गर्न बाँकी रहेका सडक बत्तीहरूका लागि 7 दिनभित्र मिटर जडान गराई ग्राहक कायम गराउन तथा सडक बत्ती बापतको बक्यौता महसुल बुझाउन प्राधिकरणले भनेको छ।
यसैबीच यता बर्थिङ सेन्टर प्रसुति गृह सञ्चालनमा नआउँदा बाँकेको राप्ती सोनारी गाउँपालिका 6 का महिलाले सुत्केरी सेवा लिन अन्यत्र जानु परेको छ। बर्थिङ सेन्टरको भवन उद्घाटन गरिए पनि त्यहाँ आवश्यक पूर्वाधार बनेको छैन। बर्थिङ सेन्टर उद्घाटन भएको 2 महिनासम्म पनि अधुरो रहँदा स्वास्थ्यकर्मीले प्रसुति सेवा दिन सकेका छैनन्। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
खाद्य व्यापार कम्पनीद्वारा बाँकेमा किसानका धान खरिद गर्न सुरु। पहिलो दिन 6 जना किसानका 230 क्विन्टल धान खरिद।
4 घण्टा भारतीय भन्सारको अवरोधका बीच 15वटा मुर्रा राँगा आयात। सार्वजनिक सरोकार लगायतका विषयमा नागरिक समाजको भूमिका खुम्चिँदै।
महिनावारी आराम कक्षले बर्दियाका छात्रामा ल्याएको खुसी। सल्यानमा खुला चौरमै पढाई, लेख्नका लागि बोर्ड लगायतका सामग्रीको अभाव।
र हरिबोधनी एकादशी आज तुलसीको विवाह गर्ने दिन। 9 नेपालगञ्ज म्याराथनको पुरस्कार राशि बढाइयो। हवस् त, पश्चिम डायरीका प्राविधिक साथीसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज मंसिर 7 गते बिहिबार 23 नोभेम्बरको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।